सभापतिज्यूकै एउटा गाइडलाइन्समा पार्टी अहिलेसम्म चलिराखेको छ। विशेष गरी चाहिँ यो उम्मेदवारहरू चाहिँ नेताको गोजीबाट झिक्नु हुँदैन, उम्मेदवारहरू तलैबाट चाहिँ छानेर लिएर आउनुपर्छ, योग्य इमान्दार उम्मेदवारहरू हुनुपर्छ, यो चाहिँ भातृ सङ्गठन खोल्नु हुँदैन, राज्यका संयन्त्रहरू चाहिँ विद्यालय शिक्षा आदि इत्यादिमा चाहिँ राजनीतिकरण हुनु हुँदैन भन्ने हिसाबमा सभापति रवि लामिछानेकै एक प्रकारको चाहिँ त्यो गाइडेन्स भएको कारणले गर्दाखेरि हामी त्यही विषयमै बढी केन्द्रित भएर मुलुकको लागि आवाज उठाउने कामहरू गरिरहेछौँ। यसमा सभापतिज्यूको प्रत्यक्ष परोक्ष हामीलाई निर्देशनहरू हुन्छ। सभापतिज्यू अहिले चाहिँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, भैरवामा हुनुहुन्छ र काठमाडौँ चाहिँ स्थानान्तरण गर्ने भन्ने सन्दर्भमा चाहिँ कुराहरू सामान्य भएको छ। यो चाहिँ सभापतिज्यूको चाहिँ व्यक्तिगत कुरा पनि हुन्छ कि मलाई चाहिँ कहाँ कम्फर्टेबल हुन्छ भन्ने हिसाबमा उहाँको पारिवारिक चाहिँ यो बसाइ सबै काठमाडौँमा भएको कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा भयो भने स्वभावैले पनि काठमाडौँ हुँदाखेरि पार्टीको चाहिँ सदस्यहरू गएर भेटघाट गर्ने, सरसल्लाह गर्ने, त्यसको लागि पनि सहज हुन्छ भन्ने हिसाबमा मेरो चाहिँ बुझाइ छ। तर यो पार्टीको आधिकारिक चाहिँ निर्णयबाट भएको होइन, यो सभापतिज्यूकै चाहिँ एउटा इच्छा अनुरूप चाहिँ काठमाडौँमा चाहिँ स्थानान्तरण हुने भन्ने कुरा मैले बुझेको छु। यसमा पार्टीको चाहिँ भूमिका हुँदैन। यसमा यो विशुद्ध पारिवारिक कुराहरू हुन्छ र पार्टी सभापतिज्यूको रवि लामिछानेज्यूको आफ्नो एउटा व्यक्तिगत इच्छाको कुरा हुन्छ। त्यसैमा आधारित भएर अब हामीलाई लागेको चाहिँ उहाँ काठमाडौँ आउनुभयो भने चाहिँ हामीलाई भेटघाट आदि इत्यादिको लागि चाहिँ सहज पनि हुन्छ, किनभने पार्टी भनेको एउटा सामूहिक नेतृत्वबाट चल्ने कुरा हो। त्यसमा चाहिँ गर्न खोजेका कुराहरू सभापतिज्यूसँग पनि छलफल गरेर जाने भन्ने हिसाबमा आजको मितिमा पार्टीले चाहिँ रवि लामिछाने नै सभापति हो भनेर हामी यहाँसम्म आइसक्दाखेरि र चाहिँ पार्टीको नेतृत्व उहाँले गरिराख्नु भएको हिसाबले चाहिँ नजिक हुँदाखेरि सरसल्लाह गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ। सभापति रवि लामिछानेज्यूको चाहिँ पुनरावेदनको र बन्दी प्रत्यक्षीकरणको दुईवटा चाहिँ निवेदनहरू थियो सर्वोच्चमा। बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा जुन चाहिँ गत चैत्र 22 गते राति सभापतिज्यूलाई अदालतको आदेश कार्यान्वयनको लागि प्रहरी कहाँ नपुग्दै गर्दाखेरि पनि जबरजस्ती राज्यले प्रतिशोधपूर्ण हिसाबले चाहिँ एउटा राज्यको संयन्त्रहरू र कानुनलाई अस्थिरीकरण गरेर चाहिँ उहाँलाई समात्ने काम भयो। त्यो कानुनको ड्यु प्रोसेस अफ ल पुरा नभइकन समातेको भन्ने हाम्रो ठम्याइ छ। त्यो विरुद्ध हामीले चाहिँ पुनरावेदन थियो र त्यो पुनरावेदन चाहिँ सर्वोच्च अदालतले त्यसमा खास ध्यान दिएर हेरे जस्तो देखिएन। एउटा चाहिँ किनभने त्यो 22 गते राति नै चाहिँ अब 3 रात रवि लामिछाने घरमा सुत्ने भए भन्ने हिसाबको जुन एउटा चाहिँ त्यो एउटा त्रासदीपूर्ण चाहिँ घटना चाहिँ प्रहरीले चाहिँ गएर राति अपहरण शैलीमा समातेर लिएर गयो, त्यो आवश्यक थिएन र ड्यु प्रोसेस अफ लमा त्यस्तो हुँदैन थियो। सामान्यतया चाहिँ उच्च अदालतको फैसला जिल्ला अदालत गएर जिल्ला अदालतले प्रहरीलाई चाहिँ लेखेर त्यसपछि प्रहरीले कार्यान्वयन गर्नु पर्थ्यो र त्यसको लागि चाहिँ 2 दिन बिदा थियो। त्यो कारणले गर्दाखेरि यो चाहिँ राज्यको एक प्रकारको ज्यादती र रवि लामिछानेको मानवाधिकार हनन भएको अवस्था थियो र त्यो विरुद्ध हामीले चाहिँ एउटा जुन निवेदन दिएका थियौँ बन्दी प्रत्यक्षीकरणको, त्यसमा सर्वोच्च अदालतले राम्रोसँग हेरेन भन्ने चाहिँ हाम्रो ठम्याइ छ। नम्बर 1 त्यो हेर्नु पर्थ्यो र जो कोहीलाई पनि भोलि त्यसरी राज्यले चाहिँ एउटा प्रतिशोधपूर्ण राज्य चाहिँ एउटा खनिन सक्छ, त्यसको विरुद्ध अदालतबाट आदेश हुनुपर्थ्यो कि त्यो गलत भयो र त्यो गलत गर्नेलाई चाहिँ केही दण्डित गर्नुपर्थ्यो जस्तो लाग्छ। दोस्रो चाहिँ उहाँको पुनरावेदनको केस के हो भने उहाँले चाहिँ थुना बाहिर नै बसेर मेरो मुद्दा लड्न पाऊँ, होइन, मेरो आफ्नो चाहिँ कुराहरू राख्न पाऊँ, मेरो मुद्दा लड्न पाऊँ भन्ने हिसाबको कुरा थियो। त्यो चाहिँ पुनरावेदनको लागि गएको जुन निवेदन छ त्यसमा चाहिँ रवि लामिछानेको कहाँ कहाँ संलग्नता भयो अथवा कहाँ कहाँ चाहिँ संलग्नता देखिन्छ भन्ने हिसाबको एउटा चाहिँ हाइपोथेटिकल चाहिँ ग्राउन्डमा अदालत प्रवेश गरेको देखिन्छ। रवि लामिछाने चाहिँ टेलिभिजनमा काम गरेका थिए, त्यहाँबाट तलब लिएका थिए, यो चाहिँ खास अदालतको त्यो चाहिँ बहसको विषयवस्तु थिएन। रवि लामिछानेलाई जुन एउटा मुद्दा लगाइएको छ त्यो मुद्दा चाहिँ यो पुनरावेदनमा जानुको पछाडि चाहिँ त्यो मुद्दा चाहिँ यो कस्टडीभन्दा बाहिरै बसेर लड्न पाऊँ भन्ने मुद्दा चाहिँ निवेदन थियो। त्यो कारणले त्यो कस्टडीभन्दा बाहिरै बसेर पूर्वपक्षका लागि थुनामा नबसिकन लड्न पाऊँ भन्ने विषयमा चाहिँ अदालत प्रवेशै गरेन। मात्रै के भने हाइपोथेटिकल उहाँको संलग्नता आदि इत्यादि प्रहरीले चाहिँ जिकिर गरेको कुराहरूमा यस्तो यस्तो देखिन्छ भन्नेमा मात्रै अदालत गयो र लास्टमा चाहिँ यो चाहिँ उच्चको आदेश चाहिँ सदर गरिन्छ भन्नेमा। त्यो कारणले गर्दाखेरि जुन एउटा रियल ग्राउन्डमा गएर काम गर्नु पर्थ्यो त्यो ग्राउन्डमा गएर चाहिँ अदालत चाहिँ प्रवेश नगरिकन आदेश आयो भन्ने जस्तो लाग्छ। रवि लामिछाने एउटा सहकारीको रकम अपचलनमा चाहिँ संलग्नता देखिएन भन्ने त संसदीय दलको चाहिँ संसदीय छानबिन समितिको त प्रतिवेदनमै स्पष्ट किटान थियो र त्यति किटान हुँदाहुँदै पनि सरकारले जबरजस्ती चाहिँ तपाईँको मुद्दा दायर गर्दै गर्दाखेरि चाहिँ त्यो मुद्दा चाहिँ पूर्वपक्षको लागि थुनामा नगइकन बाहिरैबाट लड्न पाऊँ भन्ने उहाँको पुनरावेदनलाई चाहिँ त्यति धेरै चाहिँ सरोकार राखेको देखिएन। त्यो कारणले गर्दाखेरि यो एउटा हाम्रो लागि पनि चाहिँ एउटा आश्चर्यकै विषयवस्तु भयो। जबकि तपाईँको अरबौँ रकम सहकारीको अपचलन गरेका, सहकारीको व्यवस्थापन, सहकारीको सञ्चालक हस्ताक्षर गर्ने ठाउँमा बसेर आफैले हस्ताक्षर गरेर अरबौँ रकम अपचलन भएका व्यक्तिहरू चाहिँ 10-20 लाख रुपियाँ मात्रै धरोटी राखेर एक दिन पनि तपाईँको प्रहरी कस्टडीमा नबसिकन बाहिर ठम ठम हिँडेर चाहिँ हामीलाई नै लाज लाग्ने स्थिति छ, हैन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो पुनरावेदन थियो र यो चाहिँ उचित सुनवाई भएन भन्ने लाग्छ। यो त चाहिँ अब राज्यले नै प्रतिशोध साधेर चाहिँ खेदेको कारणले गर्दाखेरि यो मुद्दा केही लामो जान पनि सक्छ, तर अझै पनि न्यायको केही ढोकाहरू बन्द भएका छैनन्, खुल्लै छन्। त्यो ढोकाहरू ढकढक्याउने काम हामी गर्छौँ र आम नागरिकले चाहिँ चाह्यो भने त तपाईँको चाहिँ आम नागरिकले विद्रोह गर्ने हो भने त यस्तो अन्याय विरुद्ध विद्रोह गर्न आवश्यक पनि छ र विद्रोह गर्ने हो भने यस्तो अन्यायपूर्ण मुद्दाहरू खारेजीमा जानलाई बेर पनि लाग्दैन। अब 4 अरबभन्दा बढी रकम भिजिट भिसामा विदेशिन लागेका अथवा भिजिट भिसामा बाहिर जान लागेका नेपालीहरूसँग असुल्ने जुन संयन्त्र छ त्यो संयन्त्रको मूल हाकिम भनेको त गृहमन्त्री हो, हैन। 4 अरब जति रकम त तल त तह पनि लाउन भ्याउँदैनन् होला। त्यो कारणले त्यो संयन्त्रको मूल जिम्मेवार चाहिँ गृहमन्त्री र अरू मन्त्रालयमा अन्त चाहिँ व्यथिति भयो भने पनि त्यसको सम्हाल्नुपर्ने जिम्मेवारी चाहिँ गृहमन्त्री कहाँ भएको कारणले गर्दाखेरि र उहाँले नै आफैले सरुवा गरेर पठाएको कर्मचारी र अख्तियारले छानबिन गर्न लाग्यो भनेपछि रातारात उहाँले चाहिँ फेरि त्यो कर्मचारीलाई चाहिँ गृह मन्त्रालय फिर्ता गर्न लाग्नुभएको भनेपछि उहाँको संलग्नता त देखियो नि त, हैन। उहाँले चाहिँ ल अख्तियारले चाहिँ छानबिन गरोस् र दोषीलाई कारवाही गरोस् भनेर उहाँले त्यो कर्मचारीलाई सरुवा नगरिदिएको थियो भने हामी अलिकति शङ्का कम गर्थ्यौँ। तर उहाँले त्यो चाहिँ सहसचिवज्यूलाई फेरि गृह मन्त्रालय चाहिँ तानिदिएर चाहिँ यो सबै केसै फासफुस बनाउन लागेको देखिएपछि किन फासफुस गराउँछन् भन्दाखेरि त्यहाँ त केही न केही त संलग्नता छ, त्यो कारणले फासफुस गर्न लाग्नुभयो होला भन्ने यो सबैले आम नेपाली नागरिकले 4 अरब रुपियाँको घोटाला काण्डमा चाहिँ गृहमन्त्री त पक्का पनि चोखो छैनन् भन्ने हिसाबको अहिले बुझाइ छ। त्यो बुझाइ भइसके पछाडि त देशकै मर्यादा कम हुने भयो नि त, हैन, एउटा चाहिँ प्रतिष्ठा कम हुने, सरकारकै प्रतिष्ठा कम हुने भयो। त्यो कारणले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिने र त्यस पछाडि चाहिँ न्यायिक छानबिन गर्ने। अब अख्तियारको कुरा के छ भने अख्तियारले ठिक छ, अख्तियारले छानबिन गर्छ, अख्तियारले मुद्दा चलाउँछ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर अख्तियार पनि के छ भने दलीय भागभन्डामा नियुक्ति भएका मान्छेहरू छन्। भनेपछि अहिले जुन दल सरकारमा हुँदाखेरि नियुक्ति भएका मान्छेहरू हुन् त्यही चाहिँ दल नै अहिले फेरि पुनः सरकारमा छ। भनेपछि यस्तो अवस्थामा चाहिँ अख्तियारले पनि चाहिँ गृहमन्त्री तहमा छानबिन गर्न सक्ने देखिँदैन। कर्मचारी तहमा यसो टाल्टुले छानबिनहरू गर्न सक्ला, तर गृहमन्त्रीलाई नै बोलाएर चाहिँ पूर्व चाहिँ अहिले बहालवाला गृहमन्त्री राजीनामै दिइसके पछाडि पनि गृहमन्त्रीलाई बोलाएर चाहिँ छानबिन गर्न सक्ने देखिँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक छानबिन आयोगको पनि माग गरेका छौँ। अख्तियारले चाहिँ अहिलेको गृहमन्त्रीलाई छानबिन गरेर अनि चाहिँ पुरा चाहिँ सेतो र कालो छुट्याएर चाहिँ दोषी रहेछन् भनेर मुद्दा चलाउला जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यो नलागेपछि त हामीले त त्यसलाई चाहिँ एउटा न्यायिक छानबिनको प्रक्रियामा लानुपर्छ भनेका छौँ। अहिले सदन अवरुद्ध पनि छ, सरकारले हो सदन खोल्ने र सरकारले यत्रो व्यथिति भएर यत्रा पत्रिका मिडियामा सब सारा जनताले कुनै पनि व्यक्ति छैन अहिले कि भिजिट भिसा काण्डमा कति रकम घोटाला भएको छ, पैसा नतिरेको कोही मान्छे छैन। 1,40,000 युवाहरू विदेशिँदाखेरि हरेकले पैसा तिरेको छ। त्यो हरेकले तिरेको पैसाको चाहिँ त्यो चलखेल कहाँसम्म पुगेको छ भन्ने चिज त अहिलेलाई गृह मन्त्रालयसम्म मात्रै सीमित राखौँ, तर गृहमन्त्रीकै छानबिन पनि अख्तियारले गर्न सक्दैन र त्यहीमाथि अरू संयन्त्रले गर्ने चिज त अख्तियारमा पनि प्रहरी छ होइन। अस्ति अख्तियारको डिआइजी नै उहाँले सरुवा गरिदिनु भयो र फेरि चाहिँ सबैतिर चाहिँ विरोध भइसके पछाडि उहाँले राति नै फिर्ता गरिदिनु भयो। भनेपछि यो सबै संयन्त्र चाहिँ त्यसो हुँदाखेरि चाहिँ र त्यही सम्बन्धित मन्त्रालयमै भएको घोटाला, मन्त्रालय अन्तर्गतै भएको घोटाला भएको कारणले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिने र न्यायिक छानबिनको लागि चाहिँ सघाउनु पर्ने। यसमा त काङ्ग्रेस पार्टी पनि त एउटा लोकतान्त्रिक पार्टी भएको कारणले यसमा त एक कदम अगाडि बढेर चाहिँ सारा जनताले यो माग गरिरहेछन् भनेपछि राजीनामा दिनुपर्छ र चाहिँ होइन भने त चाहिँ पार्टीले बर्खास्त गर्नु पर्यो, मन्त्री फिर्ता बोलाउनु पर्यो होइन, प्रधानमन्त्रीले चाहिँ बर्खास्त गर्नु पर्यो। यदि चाहिँ उहाँले राजीनामा नदिने यो नैतिकताको आधारमा र छानबिनलाई नसघाउने हो भने त प्रधानमन्त्रीले बर्खास्त गर्नु पर्यो या नेपाली काङ्ग्रेस पार्टीले पनि उहाँलाई चाहिँ गृहमन्त्रीबाट फिर्ता बोलाउनु पर्यो भन्ने हाम्रो कुरा छ। र यो चिज हामीले मात्रै भनेको छैनौँ, सारा देशमा 1,40,000ले त यही पिरियड, यही समयावधिमा मात्रै पैसा बुझाएको तथ्याङ्क देखिन्छ। यो सबैले भनेका चिज हुन्। त्यो कारणले गर्दाखेरि हामीले यसमा पछाडि हट्नुपर्ने कारण छैन। हामी त अझ यसलाई, यस्ता खाले काण्डहरूलाई अझ खोतलेर लिएर जानुपर्छ। अब यो त यो सरकारले सम्भव छैन अथवा हामी त्यो गर्दैनौँ भने त के हो भने अब त्यहाँ घोटाला भएको हो, अब चाहिँ हामी यसलाई फासफुस पार्छौँ भन्न खोजेको हो होइन। र यसरी चाहिँ यदि मैले भने दुईवटा घटना अहिले पछिल्लो समय, एउटा उहाँले सहसचिवलाई चाहिँ अध्यागमनबाट फिर्ता नबोलाउनु भएको भएदेखि र अर्को चाहिँ अस्ति डिआइजी पनि चाहिँ उहाँले अख्तियारबाट सरुवा नगर्नु भएको भएदेखि हामीले चाहिँ ए उहाँले निष्पक्ष छानबिनलाई चाहिँ प्रयास गर्नु भएको रहेछ भन्ने कुरा एउटा देखिन्थ्यो। अर्को त गृहमन्त्रीको सचिवालय नै त्यसमा संलग्न भएको भन्ने केही नामहरू पनि किटान भएर आइसकेका छन्। त्यो कारणले गर्दाखेरि यस्तो चाहिँ संवेदनशील विषयवस्तु भएको कारणले गर्दाखेरि यसमा सरकारले के गर्छ भन्ने भन्दा नि हामी आम नागरिकको आवाज बुलन्द गर्ने पार्टीले के गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। अहिले हाम्रो चाहिँ अब गृहमन्त्रीको राजीनामा र यो चाहिँ न्यायिक छानबिनमा लिएर जानुपर्ने कुरामा हाम्रो दुईटा मत हुँदैन। र संसद, यस्तो संसद त खुलाउने कुरा त चाहिँ सरकारले यति काम गर्नु पर्यो नि त। सरकारले गर्नुपर्ने कुरा त के भने चाहिँ गृहमन्त्रीको राजीनामा गराउनु पर्यो या सरकारले बर्खास्त गर्नु पर्यो र सदन सुचारू गर्नु पर्यो। त्यो सदनमा थाहा छ कि त्यो भित्र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको ठुलो गोला त्यहीभित्र छ भन्ने थाहा पाई थाहा पाई सरकारले चाहिँ भ्रष्टाचारको ठुलो चाहिँ पोको बोकेर हिँडिरहेछ भन्ने थाहा पाई थाहा पाई अनि त्यसपछि जनताले सदन चल्न दिनु भनेको छ र हामीलाई छैन नि। अहिले जनताले त के भनेको छ भने यसरी यो चाहिँ यत्रो ठुलो भ्रष्टाचारको काण्ड भएको छ भने यो छानबिन हुनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ अनि सदन पनि त्यसपछि चल्नुपर्छ भनेको छ नि त। अहिले सदन चल्न दिनु, राजीनामा नदिए पनि सदन चल्न दिनु भनेको छैन। हामीलाई आम नागरिकले के भनेको छ भने राजीनामा गराउनु, न्यायिक छानबिनमा पुर्याउनु अनि त्यसपछि सदन चल्न दिनु भनेको छ। त्यो आजै गर्न सक्छ नि त सरकारले त। हामीले अब जेसुकै भए पनि हामी सदन चल्न दिँदैनौँ भनेर ताला लगायो होइन नि त। गृहमन्त्रीले राजीनामा दिनु पर्यो र यसलाई छानबिनमा सघाउनु पर्यो, न्यायिक छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्यो, सदन सुचारू गर्नु पर्यो। भोलिदेखि सदन चल्छ। सदन चल्न नदिने भन्ने कुरा छैन, तर सदन चल्न नदिने हिसाबमा चाहिँ सरकारै उत्रेको हो नि त अहिले त छैन। उहाँहरू के भन्नुहुन्छ भने चाहिँ अब यो जे भयो भयो भन्नुहुन्छ, भ्रष्टाचार यत्रो काण्ड जे भयो भयो अब अगाडि बढाउँ भन्ने हुन्छ होइन। योभन्दा अगाडिका यो विगतका भ्रष्टाचार त हामी फाइल खोल्ने भनिरहेछौँ भने हामीलाई आम नागरिकले विश्वास गरेर यो कुरो अगाडि बढाउनुपर्छ भनेर पठाएको पार्टी हो र अहिले प्रतिपक्षमा रहेका सबै दलहरूले चाहिँ यो चिजलाई चाहिँ राम्रोसँग बुझ्नु पनि भएको छ कि यो ठुलो काण्ड यसरी घटेको रहेछ भन्ने हिसाबमा होइन। यस अघि पनि भएको थियो होला, तर चाहिँ अहिले त के देख्यो भने गृहमन्त्रीले त्यहाँको चाहिँ प्रमुख हाकिमहरू चाहिँ सरुवा गर्ने, अनुसन्धान अधिकृतहरू सरुवा गर्ने, त्यहाँ चलाउने जुन एउटा नियत राख्नु त्यसबाट नि थाहा हुन्छ र उहाँको सचिवालयकै संलग्नता जो देखियो त्यसबाट नि के थाहा हुन्छ भने यसमा गृह मन्त्रालयको उच्च तहको राजनैतिक नेतृत्वको चाहिँ त्यहाँ संलग्नता छ र त्यो छानबिन हुनुपर्छ भनिसकेपछि यो सदनसँगको कुरै रहेन क्या। सदन त सरकारले आजै गरोस् न, भोलिदेखि सदन खुलिहाल्छ नि। यो सत्य निरूपण तथा बेपत्ता आयोग चाहिँ यो चाहिँ मा पनि के छ भने यो दुईटा आयोग होइन, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग, दुईटा आयोगमा चाहिँ अहिले पदाधिकारीहरू नियुक्ति भएर काम सुरु गर्ने भनिएको छ। अब यसमा त के छ भने यो दलीय भागभन्डामै नियुक्ति हुने जुन एउटा परम्परा छ हाम्रो, त्यसबाट नै छर्लङ्ग हुन्छ। त्यसमा नियुक्ति भएका यसो पदाधिकारीको चाहिँ अलिकति पोलिटिकल ब्याकग्राउन्ड चेक गर्नुभयो भने पुरै दलीय भागभन्डामा त्यहाँ नियुक्ति भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउने। अब हाम्रो शान्ति प्रक्रिया टुङ्ग्यो भन्ने अवस्था चाहिँ अब अझै शङ्कास्पद देख्छु मैले चाहिँ, हैन। यो एकदम टुङ्ग्यो। अहिलेको अब आम द्वन्द्व पीडितहरू र चाहिँ सर्भाइभलहरूदेखि लिएर आम नागरिकमा अब हाम्रो देशमा एकदम चाहिँ दिगो शान्ति छायो भन्ने हिसाबको चाहिँ अवस्था चाहिँ आउनको लागि म अझै शङ्का देख्छु। यसको कारण के हो भने त्यसमा नियुक्ति हुने नियुक्ति प्रक्रिया, दलका नेताहरूले गर्ने त्यहाँ हस्तक्षेप अनि यो आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ यो अझै चाहिँ आम बहसको विषयवस्तु छ जस्तो लाग्छ मलाई र यसलाई एउटा निष्पक्ष काम गर्न सक्ने गरी अगाडि बढाउनुपर्छ। म शुभकामना दिन्छु दुईटै आयोगलाई, सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, यो दुईटै आयोगलाई म शुभकामना दिन्छु। राम्रोसँग आम नागरिकले धन्यवाद दिन पाउने गरी काम गर्नुहोस् भन्ने मेरो शुभकामना मात्रै छ। अब यो नेताले त दलीय हस्तक्षेप मुक्त गर्न चाहँदैनन्, सकेसम्म झन् धेरैतिर होइन चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ ड्राइभर खलासी सहितलाई चाहिँ तपाईँको दलमा आबद्ध गर्ने होइन, एउटा चाहिँ झन्डा बोकाउने अनि आफूलाई आवश्यक परेको बेलामा चाहिँ आन्दोलन गराउने होइन, शिक्षकहरूलाई चाहिँ झन्डा बोकाउने, आवश्यक परेको बेलामा आन्दोलन गराउने, कर्मचारीहरूलाई झन्डा बोकाउने, आवश्यक परेको बेलामा आन्दोलन गराउने, यस्तो खाले अहिलेको परिपाटी छ। त्यो कारणले गर्दाखेरि दलका नेताहरू अहिले चाहिँ ठुला दलका नेताहरू त अझै दलीयकरण गर्न चाहनु भएको छ। शिक्षामा यति धेरै दलीयकरण भयो कि तपाईँको चाहिँ हेडमास्टर पनि अहिले दलको आधारमा नियुक्ति भइराखेको स्थिति छ होइन। सरुवा पनि हेडमास्टरको रूपमा सरुवा गर्दाखेरि टिचरको रूपमा त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कुन पार्टीको छ, त्यहाँ मेयर वडाध्यक्ष कुन पार्टीको छ, त्यही अनुसार शिक्षकहरूलाई पनि टक्क मिलाउने, एउटा सेट मिलाउने जस्तो होइन, यसरी भइरहेको। त्यो कारणले गर्दा यसले गर्दाखेरि नै हाम्रो शिक्षाको गुणस्तर खस्किएको हो, सार्वजनिक सेवाको गुणस्तर खस्किएको हो, हाम्रो यातायात सेवाको गुणस्तर खसिएको, यो यावत कारणहरू त्यो छ होइन। जस्तै जहाँ दलीय हस्तक्षेप भएको छैन, दलीयकरण भएको छैन, जस्तै तपाईँको एउटा लिनुहोस् न ब्याङ्किङ सेक्टर होइन, दलीय हस्तक्षेप भएको देखिँदैन होइन। त्यो माथिको टप लेभलमा चाहिँ दलका नेताहरूको अलिअलि चाहिँ सम्बन्ध भए पनि चाहिँ तपाईँको चाहिँ ब्याङ्कको भित्र ब्याङ्किङ सेवामा दलीय हस्तक्षेप भएको देखिँदैन। त्यो कारणले गर्दाखेरि त्यस्तो सेक्टरहरू चाहिँ अहिले बलियो भएर आएको छ। त्यो कारणले अहिले दलीय हस्तक्षेप चाहिँ यदि न्यूनीकरण गर्ने हो भने दलको नेताहरू चाहिँ कमिटमेन्ट हुनु पर्यो कि हामी अब दलीय हस्तक्षेप हटाउँछौँ र हामी दलीयकरण गर्दैनौँ होइन। मास्टर नियुक्ति गर्दा, सरुवा गर्दा, बढुवा गर्दा कर्मचारी युनियनदेखि हामी दलीय हस्तक्षेप गर्दैनौँ, दलीयकरण गर्दैनौँ भनेर त्यहाँ आउनु पर्यो। मलाई चाहिँ त्यो नेताहरू त्यहाँ आइपुग्छन् जस्तो लाग्दैन, किनभने त्यही दलीयकरणै गरेको आधारले उहाँहरू नेता भइराख्नु भएको छ। यसको लागि आम जनताले बुझ्नु पर्यो, विशेष गरी युवाहरूले बुझ्नु पर्यो। हाम्रो देश कङ्गाल हुनुको पछाडि, हाम्रो देशमा सेवा प्रवाह चुत्थो हुनुको पछाडि, सुशासन नहुनुको पछाडि, यहाँको शैक्षिक गुणस्तर खस्किनुको पछाडि दलीयकरण भएको छ, दलीय हस्तक्षेप छ। हाम्रो भिसीहरू नियुक्ति गर्दाखेरि पनि दलीयकरण छ, दलीय हस्तक्षेप छ। अहिलेको चाहिँ एकजना भिसीले त प्रधानमन्त्रीसँग दलीयकरण भएको कारणले काम गर्न नसकेका कारणले राजीनामै दिनुभयो। यस्तो कैयौँ घटना छ र पछिल्लोचोटि त शिक्षा मन्त्रीले नै राजीनामा दिनु। आफ्नै पार्टीको प्रधानमन्त्रीसँग चाहिँ तपाईँको दलीयकरण नगरौँ, हस्तक्षेप नहोस्, म एउटा शिक्षा मन्त्रीको रूपले चाहिँ काम गर्न पाऊँ भन्ने हिसाबमा उहाँले अडान लिँदाखेरि उहाँले चाहिँ राजीनामा गर्नुपर्ने अवस्था आयो। त्यो कारणले यहाँसम्मको दलीयकरण होइन, यो हस्तक्षेप छ, त्यसलाई चाहिँ अब चिर्ने हो भने चाहिँ आम नागरिक युवाले विशेष बुझ्नु पर्यो र हामी देशलाई एउटा चाहिँ क्लिन कन्ट्री, एउटा चाहिँ दलीय हस्तक्षेप नभएको, दलीयकरण नभएको, सफा राजनीति भएको देश बनाउँछौँ भनेर बुझ्ने र अब चाहिँ मतदानबाट नै युवाले नागरिकले परिवर्तन ल्याउनुपर्छ अनि यो दलीय हस्तक्षेप हामी बन्द गर्नेतिर पुग्छौँ। यही नै एउटा मात्रै उपाय हो। हस्, कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद छ।